गल्ती तिमीहरू गर्ने अनि अरूलाई दोष दिएर हुन्छ? तिमीहरू बच्चा हो कि मूर्ख हो?
अलिकति पैसा सापटी दिनु पर्यो सर, स्कुलबाट तलब आएपछि।
नमस्कार दर्शकवृन्द, सीता एपिसोड 146 को रिभ्यू एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, एउटा घरको अविश्वासको हुरीले बलियो र मजबुत सम्बन्धलाई कसरी सजिलै उडाएर लान सक्छ भन्ने कुराको उदाहरण सीता सिरियलका केही अंशबाट सजिलै पाउन सकिन्छ। यसमा मुख्यतया सीतामाथि गरिएको त्यो अविश्वास जसले आज कहिल्यै पनि रक्सी नखाएका जगतका बुवालाई रक्सी खान पर्ने बाध्यात्मक अवस्था सिर्जना गरिदिएको छ। अनि सृष्टि र सृष्टिकी आमालाई कति पनि खुसी हुन सकिरहेको छैन र उनीहरूले आफूले आफैलाई नै बिर्सिसकेका छन्। अनि त्यो सीताको असल प्रेमलाई बल्ल तल्ल बुझेका जगतले भने आफ्नी श्रीमती सीतालाई सम्हाल्नका लागि सम्मानको घरसम्म लिएर त्यही जिन्दगी बिताउने बाचा गरेका छन्। दर्शकबिन, किन यस्तो भइरहेको छ? किन सीताले कहिले पनि त्यो घर परिवारमा सँगै बसेर खुसी साटफेर गर्न पाएकी छैनन् त दर्शकबिन? अनि आज जगतको चेत खुल्दै गर्दा सृष्टि र सृष्टिकी आमाको चेत कसरी बन्द हुँदैछ? यहाँ कि उनीहरूको बुद्धिमा बिर्को किन लागिरहेको छ? आउनुहोस्, आजको रिभ्यू एपिसोडमा जान्ने प्रयास गरौँ। कथा निकै अगाडि बढिसकेको छ दर्शकबिन। कथामा रोचक दृश्यहरू पनि आइपरेका छन् र जसरी हामीले सजिलै देखेका पनि छौँ र हामीलाई लागेको थियो सृष्टि र सृष्टिकी आमाले अब कहिले पनि सीतालाई दुःख दिने छैनन्, यहाँ कि कुनै पनि गलत नजरले हेर्ने छैनन्। तर दुर्भाग्यवश सृष्टिकी आमाले र सृष्टिले अर्कैको गरिमाको लैलैमा लागेर बिरामी भएकी सीता यहाँ कि उनले भमिट गर्दैमा एउटा बच्चा र कसैको पेटको संज्ञा दिएर अवहेलना गरेकी थिइन्, जसको फलस्वरूप आज उनीहरूको बीचमा झगडा पनि भयो। गरिमा र सृष्टिकी आमा बीचमा ठुलो झगडा भयो, जसले एउटा मानसिक र शारीरिक रूपमा मात्र नभएर भावनात्मक रूपमा पनि त्यसले चोट पुर्यायो। त्यसका साथसाथै यता सृष्टिका बुवाले पनि रक्सी पिउनु पर्ने अवस्था सिर्जना भयो, किनकि उनले जिन्दगीमा कहिले पनि नभोगेको त्यो मानसिक पीडा भोगिरहेका छन् हाललाई भने। यस्तै यस्तै घटनाहरूले गर्दा सीता र जगत भने त्यो घरको वातावरण पूर्ण बुझिसकेको हुनाले उनीहरूले घर छोड्दै सम्मानको घरसम्म गएका छन् र उनले गाउँका टिचरसँग यहाँ कि सहयोग र सापट्टि माग्दै गुजारा चलाइरहेका छन्। र त्यो अवस्था आउँदै गर्दा सीताको त्यो वास्तविकतालाई बुझ्न नसकेका सृष्टि, सृष्टिका बुवा र सृष्टिकी आमा, जसले अहिले क्षमा याचना गर्दा पनि सीता र जगत फर्किन मानिरहेका छैनन्। यसले गर्दा के देखाउँछ भने एउटा सम्बन्ध, अनि त्यो सम्बन्ध जहिले पनि विश्वासले टिकिरहेको हुन्छ। त्यही विश्वास जुन दिन मर्छ र त्यो दिन असल सम्बन्ध पनि मर्छ भन्ने कुराको यसले सजिलै सन्देश प्रदान गर्दछ। शैलेश खत्री र सुमित्रा थापा लगायत विभिन्न कलाकारद्वारा निर्देशन र निर्माण गरिएको सीता सिरियल यसले एउटा वास्तविकतालाई उजागर गर्दै एउटा काल्पनिक रूपमा ज्ञान र सन्देश पैदा गर्दै हामीले पनि जिन्दगीमा आफ्ना सम्बन्धलाई कसरी बलियो बनाउने, यहाँ कि हाम्रा पारिवारिक मामिलाहरू पनि कस्ता छन् भन्ने बारेमा यसले सजिलै चेतना खुलाइदिन सक्छ र खुलाउन पनि यसले उद्देश्य लिइरहेको आभास भइरहेको छ। यसरी हेर्दै जाँदा भने एउटा जुन जगतको परिवार छ यो एउटा काल्पनिक मात्र हो, तर वास्तवमा हाम्रा जीवनका परिवार कति छन्, हाम्रा गाउँ समाजमा यस्ता खालका घटनाहरू कसरी अगाडि बढिरहेका हुन्छन्, यहाँ कि घर परिवारको द्वन्द्वले एउटा असल प्रेम र विश्वासलाई पनि टुटाइदिएको हुन्छ। त्यस कारणले हामीले हाम्रो जीवनको वास्तविकतालाई बुझ्न जरुरी छ। यहाँ कि कोही कसैले भनेकै भरमा आवेगमा आएर आफ्ना सन्तति, आफ्ना प्रेमिका र आफ्नो प्रेममाथि कहिले पनि प्रश्न उठाउनु गलत हो भन्ने कुराको यसले सजिलै ज्ञान दिन्छ। जसरी कथामा भने गरिमा र घिसिङ उनीहरूको बिचमा बारम्बार चलिरहन्थ्यो कि अरू कसैको कुरा गर्नु हुँदैन, तर अहिलेको यो परिस्थितिमा आउँदै गर्दा गरिमाकै कारणले गर्दा आज सृष्टि र सृष्टिकी आमाले असल बुहारी र सुध्रिएर एउटा नयाँ जीवन पाएको छोरा जगत गुमाउनु परिरहेको छ। यहाँ कि उनीहरूको साथमा बस्ने अवस्था सिर्जना भएको छैन र सधैँ मिलेर समाजमा असल भावना राखेका यहाँ कि सबैलाई बुझ्नेहरूले पनि अहिले नकारात्मक धारणा बनाइदिएका छन्। त्यस्तै अर्कोतर्फ भने दारी र मखमलीको प्रेम पनि त्यस्तै देखिन्छ।
दारीले मखमलीलाई औधी मन पराउँछन् र उनीहरूको बिचको प्रेम सम्बन्ध पनि निकै मजबुत देखिन्छ भने उनीहरूको प्रेमले पनि एउटा विश्वासलाई नै जोड दिन्छ। त्यस्तै रमेश र अनु बिचको प्रेम सम्बन्ध पनि निकै बलियो र निकै दृढताका साथ अगाडि बढिरहेको छ र त्यही प्रेमले गर्दा आम दर्शकबिनहरूलाई पनि लाग्छ कि म पनि अनु बन्नुपर्छ, यहाँ कि सीता, यहाँ कि रमेश र जगत। हामी यसरी एउटा कथा मात्र हेरेका हुँदैनौँ, यो कथासँगै महत्त्वपूर्ण सन्देश पनि बुझ्ने आश राख्नुपर्दछ र त्यो इच्छा पनि राख्नुपर्दछ। जसरी यी सिरियलहरू एउटा काल्पनिक रूपमा मनोरञ्जनका माध्यमद्वारा प्रसारण गरिएका छन्, तर यिनीहरूका बिचमा पनि गहिरो सन्देश लुकेको छ। त्यसकारणले तपाईँहरूले सीता सिरियललाई मन पराउनुहुन्छ भने हाम्रो सिरियललाई पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। यो काल्पनिक रिभ्यू मात्र हो, यसमा कुनै पनि वास्तविकमा भन्ने कुराहरू जस्तै हामीले के सन्देश पाउँछौँ र यसबाट के हुन्छ भन्ने कुराको कल्पना गरिएको हुन्छ र ज्ञान र सत्य कुरा भने हामीले जो कोहीले पनि सजिलै बुझ्न सक्दछौँ। त्यस कारणले हाम्रो आजको रिभ्यू एपिसोड यति नै। हस्, धन्यवाद, नमस्कार।